कहिले विचार गर्नुभएको छ स्वास्थ्य के हो? रोगी नहुनु स्वास्थ्य होइन। मलाई जे गर्न मन लागेको छ मेरो शरीरले नाइ सक्दिन भनेन भने त्यो स्वास्थ्य हो। मेरो शरीरले नाइ सक्दिन भने म रोगी हो। डाक्टरले मलाई रोगी भने पनि नभने पनि। यो स्वास्थ्य तपाईलाई योगाभ्यासले दिनेछ। र यो बाटोमा लाग्नुभयो भने एकदम गहन शान्ति आउन थाल्छ। यस्तो शान्ति, यति गहिरो शान्ति कि सागरहरू पनि तपाईलाई देखेर लोभिनेछन्। यति शान्ति कि भगवान बुद्ध पनि तपाईलाई देखेर लोभिनुहुनेछ। त्यति शान्ति तपाईभित्र बसेको छ। त्यो शान्ति तपाईले प्राणायामको माध्यमबाट खोज्न सक्नुहुनेछ। जब प्राणायामको माध्यमबाट शान्ति खोज्नुहुन्छ, हेर्नुहोला सबै तनाव, चिन्ता, अशान्ति, डिप्रेसन, आत्महत्याका विचार, नकारात्मक विचार, अनिद्रा रातारात गायब हुने छन्। जीवन विज्ञान नेपाली भूमिबाट जन्मिएर विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो र हामीले देखिरहेछौँ दसौँ लाख व्यक्तिहरूको जीवनमा रातारात स्वास्थ्य आइरहेको छ, शान्ति आइरहेको छ, व्यक्तिहरू उज्याला भइरहेका छन्, आफ्नो कर्म गर्न सक्ने भएका छन्, डिप्रेसन गायब भएको छ, आत्महत्याका विचार गायब भएको छ। यो यस्तो बाटो हो। यो कुरा तपाईलाई भन्न पाउँदा पनि, सुनाउँदा, तपाईलाई साझा गर्दा पनि आनन्द आउँछ, किनभने यो तपाईले पनि गर्न सक्ने विषय हो। यो कुनै रकेट साइन्स होइन, कहीँ परेको विषय होइन, वरेको विषय हो। यो धेरै वरेको विषय हो। तेस्रो म यहाँलाई भन्छु, अनि एउटा अर्को कुरा मात्रै भनेर म मेरो वाणीलाई विश्राम दिन्छु। अर्को एउटा ध्यान दिनुहोस्, मानिसले के खोजेको छ? खुसी हो कि होइन? तपाईँ चाहिँ यो गण्डकी शतकुण्डीय कोटी होममा पुगेपछि भयानक दुखी हुनुहुन्छ भनेर कसैले भनिदिएको भए यहाँ आउनुहुन्थ्यो? आउनुहुन्थ्यो त? आउनु हुँदैन थियो। तपाईँ किन आउनुभयो भने म त्यहाँ गएपछि खुसी हुन्छ कि भनेर आउनुभयो। तर यो खुसी चाहिँ बाहिरबाट आउने सबै खुसी क्षणिक हुन्छन्। जब ईश्वर प्राप्तिको बाटोमा हिँड्नुहुन्छ, सबै खुसी, सबै आनन्द भित्रबाट जन्मिन थाल्छ। तपाईको आनन्दले आकाश छुन थाल्छ। यो ध्यान दिनुहोला। फेरि तपाईले गर्न सक्ने, तपाईले गर्नुपर्ने कुरा गर्दैछु, कहीँ परेको कुरा, मरेपछि स्वर्ग जाने, वैकुण्ठ जाने कुरा मैले गरिरहेकै छैन। त्यसकारणले आज जेठ 10 2082लाई सङ्कल्प दिवस घोषणा गर्नुहोस्। म यहाँ आइसकेँ भने अबको एक वर्षमा त्यसलाई म खोजी छाड्छु, अनि जीवन काम लाग्छ, तपाईँको यहाँको भ्रमण पनि काम लाग्छ। यस्तो पवित्र ठाउँमा आउनुभएको छ, महापवित्र कार्य गरेर फर्किनुहोस्। तपाईँले गर्नु हो भने हुन्छ, गर्नु भएन भने हुँदैन। अरू कसैले पनि आत्मज्ञान, ब्रह्मज्ञान तपाईँको हृदयमा हालिदिन सक्दैन, तपाईँले खोज्नुपर्छ। गुरुले पनि तपाईँको सङ्कल्प छ भने मात्रै मद्दत गर्न सक्छ। त्यसकारणले यो सङ्कल्प तपाईँको हृदयमा जन्मिनुपर्छ। हेर्नुहोस्, पुरै तपाईँको परिवार उज्यालो हुनेछ, परिवारका सबै दुःखहरू समाप्त हुनेछन्, समाजका दुःख समाप्त हुनेछन्, रोग, चिन्ता, अशान्ति सबै सकिनेछन्। नेपाल विश्वगुरु बन्नेछ यो बाटोबाट, र तपाईँले नेपाललाई विश्वगुरु बनाउनुहुनेछ। कति आनन्दको विषय हो। हेर्नु त, मैले जब यहाँलाई भन्दैछु मेरो लागि ताली नमार्नु होला, म यहाँ तपाईँको ताली प्राप्त गर्न आएकै होइन। मेरो लागि ताली र गाली दुवै बराबर हुन्। म तपाईँभित्रको क्षमताको कुरा गर्दैछु। सारा संसारलाई सिकाउन सक्ने बन्नुहुनेछ किनभने नेपाल आरोग्य भूमि हो, देवभूमि हो, तपोभूमि हो, बुद्ध भूमि हो, योग भूमि हो। नेपाल हिमवत खण्ड हो। यहाँको हरेक व्यक्ति योगी हो। तर योगी कस्तो हो भने नि, आफूलाई चिन्न नसकेर दुःख पाएको बिग्रिएको योगी हो। आफूलाई चिन्न नसकेर, योगको बाटोमा हिँड्न नसकेर दुःख पाएको योगी हो। सारा संसारले दुईटा कुरा खोजेको छ, ध्यान दिनु होला। संसारले के खोजेको छ? एउटा स्वास्थ्य, अर्को मनको शान्ति। र नेपालले सारा संसारलाई स्वास्थ्य र मनको शान्ति दिन सक्छ। यो ध्यान दिनु होला। हामी नेपालमा किन जन्मियौँ होला सोच्नु भएको छ? म नेपालमा किन जन्मिएँ होला? हिमवत खण्डमा, ऋषि भूमिमा, आरोग्य भूमिमा किन जन्मिएँ होला? सारा संसारलाई स्वास्थ्य र शान्ति दिन सक्छु। म एक वर्षमा आफू सिक्छु, आफू स्वस्थ हुन्छु, शान्त हुन्छु र म अरूलाई सिकाउन थाल्छु। आफूले यसलाई प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ, शान्त र आनन्दित हुनुहुनेछ। अरू संसारका अरू मान्छेलाई दिनुभयो भने तपाईँलाई धन दिनेछन्, समृद्ध हुनुहुनेछ। यहीँबाट आरोग्य पर्यटन प्रारम्भ हुनेछ। सारा संसारले नेपाललाई हेर्नुहोस् त, ग्लोबल वेलनेस इन्स्टिच्युट भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घ भन्नुहोस्, यिनीहरूले आफ्नो साहित्यको माध्यमबाट हामी तिम्रोमा आउन चाहन्छौँ, के तिमी तयार छौ? तपाईँको सङ्कल्पले तपाईँलाई ज्ञानी, ध्यानी, योगी, तपस्वी मात्रै बनाउँदैन, तपाईँलाई समृद्ध पनि बनाउनेछ। त तपाईँको हातमा छ, तपाईँले जीवनलाई कसरी लिनुहुन्छ? सङ्कल्पको बाटोमा हिँड्नुहुन्छ कि विकल्पमा डावाडोल भएर जीवन जिउनुहुन्छ? सङ्कल्प र विकल्प दुईटैको दोधारमा मनुष्य मानव जीवन जहिले पनि दो बाटोमा हुन्छ। ध्यान दिनुहोस्, कुन बाटोमा हिँड्ने? सङ्कल्पको बाटोमा हिँड्ने कि विकल्पको बाटोमा हिँड्ने? त्यो दोधारमा मानव जीवन सदा छ, तपाईँको पनि छ, मेरो पनि छ। गायत्री कोटि होम। गायत्री के हो? गायत्री मन्त्र। ओम भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हे भगवान, मेरो बुद्धिलाई प्रकाशित गर। गायत्री मन्त्रको अर्थ हो मलाई बुद्धि देऊ, मलाई अरू केही पर्दैन, तिमीले धन दिनु पर्दैन, रोजगारी दिनु पर्दैन, मलाई औषधि दिनु पर्दैन, तिमीले, म औषधि आफै खोज्छु, मलाई बुद्धि देऊ। भगवानको मन्दिरमा जाँदा बुद्धि माग्नुपर्छ। यो आह्वान चाहिँ एउटा नयाँ जीवन खोज्नु होला। पुरानो जीवन बाँचेर जीवनमा सुख आनन्द आउँदैन भन्ने आह्वान हो। विख्यात वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको भनाइ छ, if you keep doing what you have been doing, you will keep getting what you have been getting. आजसम्म जे गरिरहेका थियौ त्यही नै गरिराख्यौ भने आजसम्म जे पाएका छौ त्यही मात्रै पाउनेछौ। ध्यान दिनुहोला, कर्म परिवर्तन, आदत परिवर्तन नगरिकन जीवन परिवर्तन हुँदैन। र यो आदत र यो कर्म परिवर्तन गर्न तयार हुनुहुन्छ? के का लागि परिवर्तन गर्नुहुन्छ? आदत के गर्नुहुन्छ? बिहान 6 बजे उठ्नुहुन्थ्यो, भोलिबाट 5:45 बजे उठ्नुहुन्छ। त्यति आदत परिवर्तनले पुग्दैन। जबसम्म जीवनमा म मेरो जीवनको अर्थ खोजी छाड्छु, ईश्वरीय चेतना म खोजी छाड्छु भन्ने सङ्कल्प जन्मिँदैन, कस्तो आदत चाहिने हो कहिले पनि थाहा हुँदैन। विशेष गरी सामाजिक अभियन्ता मित्रहरू, नारी शक्तिहरू, शिक्षकहरू, राजनीतिक कर्मीहरूले छिटोभन्दा छिटो यो सिकेर आफ्नो जीवन रूपान्तरित गरेर सबैको जीवन रूपान्तरित गर्ने सङ्कल्पका साथ अघि बढ्न आवश्यक छ। र हाम्रो देशको समृद्धि यही निहित छ। यो आरोग्य पर्यटन हो। जो पनि व्यक्ति नेपाल आयो भने, म नेपाल गएर एक हप्ता बस्यो भने 3 किलो वजन घट्छ, शान्त हुन्छु, खुसी हुन्छु, आनन्दित हुन्छु भन्यो भने को नेपाल आउँदैन भन्नुहोस् त?
यी हाम्रा घर घरमा पाइने बोट बिरुवाहरू सबै जडीबुटी हुन्, सारा संसारलाई काम लाग्छन्। हाम्रो गाईको दुध, हाम्रो घरमा फल्ने तरकारी संसारभरिका मान्छेले सेवन गर्न सक्छन्। अलिकति ढङ्ग पुर्याएर, बुद्धि पुर्याएर, विवेक पुर्याएर हामीले काम गर्यौँ भने यो पृथ्वी स्वर्ग बन्न सक्छ। र यसका लागि प्रारम्भिक काम चाहिँ हामी नेपालीहरूले नै गर्नुपर्छ, किनभने त्यो ज्ञान नेपालमै अवतरित भएको छ, त कसले गरिदिने यो? मित्रहरू, गण्डकी प्रदेश सरकारलाई हामीले आरोग्य पर्यटनको अवधारणा पत्र बुझाएका छौँ। यहाँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। जीवन विज्ञानका सामाजिक सञ्जालमा, वेबसाइटमा खोज्नुभयो भने त्यो आरोग्य पर्यटनको अवधारणा पत्र प्राप्त गर्नुहुन्छ। शिक्षा, स्वास्थ्य, पर्यटन हरेक विषयमा काम लाग्छ। तपाईँ यदि शिक्षक वा शिक्षिका हुनुहुन्छ भने तपाईँले तत्काल अध्ययन गर्नुहोस् र तपाईँ उज्यालो बन्नुहोस्, विद्यार्थीलाई उज्यालो बनाउन थाल्नुहोस्। यो जीवन उज्यालोको व्यापार हो, जीवन उज्यालोको खोज हो, जीवन उज्यालोको सङ्कल्प हो। उज्यालो बन्ने प्रण गर्नु नै महायज्ञमा आउनु हो। यो विराट यज्ञको आयोजना हेर्नुहोस् त, कति व्यवस्थापकीय चुनौतीहरू छन्, कति कौशलता प्रदान गर्नुभएको छ, कुशलता प्रदर्शन गर्नुभएको छ, हरेक कुरा व्यवस्थित छ। सबै जति पनि मित्रहरू यहाँ हुनुहुन्छ, आयोजक संस्था र यहाँ हुने सम्पूर्ण स्वयंसेवकहरू, गुरुवर्गहरू अनि जति पनि यज्ञ यज्ञादि भइरहेका छन् सबै गुरुवर्गहरू, पण्डितजी, पुरोहितजीहरूलाई हामी सामूहिक रूपमा एकपटक जोरदार तालीले अभिनन्दन गरौँ। हाम्रो हृदयले अभिनन्दन गरेर जानु। यहाँ आइसकेपछि अभिनन्दन नगरिकन नजानु होला, हृदयपूर्वक अभिनन्दन गर्नुहोला। यो ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ, यसका सूत्रधार, यसका प्रणेता समादरणीय बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज, जो महायज्ञका सङ्कल्पकर्ता हुनुहुन्छ, जो अत्यन्तै विराट मनका धनी। मित्रहरू, यो गण्डकी कोटि होम मैले कल्पना गरे भन्दा राम्रो पाएँ। केही बेर स्थिर भएर श्रवण गर्नु, भावमा डुब्नुहोस् भन्ने मेरो अनुरोध। यो केवल एउटा कोटि होम मात्रै होइन, नेपालीहरूले ठुलो कार्यक्रमको आयोजना गर्छन्, गर्न सक्छन् र नेपालीहरूले आयोजना गरेको कार्यक्रममा व्यवस्थापन अत्यन्तै सुन्दर हुन्छ भन्ने एउटा प्रमाण हो। मित्रहरू, म धेरै समय कुरा गर्दिनँ, छोटो कुरा गर्छु, तर तपाईँका लागि कुरा गर्छु। मित्रहरू, जुन हामी भगवान भन्छौँ, भगवती भन्छौँ, देवी भन्छौँ, विभिन्न विभिन्न अरू शक्ति केन्द्रहरूको कुरा गर्छौँ, कहिल्यै पनि बिर्सिनुहुन्न कि यी सबै हामी भित्र छन्। आदरणीय चैतन्य कृष्ण गुरुदेवले निरन्तर गीता ज्ञान महायज्ञमा आफ्नो प्रवचन प्रस्तुत गर्नुभयो। त्यसमा हेर्नुहोस् त, 1861 ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति। ईश्वर चाहिँ सबै प्राणीहरूको हृदयमा बस्दछ। हामी कहीँ बाहिर खोज्छौँ, कहाँ जान्छौँ, के गर्छौँ, तर ऊ हामी प्राणीहरूको हृदयमा बस्दछ। त्यो हृदयमा बस्ने भएको भएर, त्यसलाई हामी भगवान पनि भन्छौँ, जो सबभित्रै बस्दछ। र त्यसलाई खोज्ने, त्यसलाई प्राप्त गर्नु कुनै ठुलो विशेष कुरा होइन। कहीँ टाढा भए पो, कहीँ सूर्यमा, कहीँ चन्द्रमामा, मङ्गल ग्रहमा भए पो ठुला ठुला यान बनाउनु, वैज्ञानिकहरूको शरण जानु, धेरै खर्च गरेर त्यहाँ पुग्नु, त्यो हामी भित्रै बसेको छ त कति खर्च गर्नुहुन्छ भन्नुहोस् त? कहाँ गएर खोज्नुहुन्छ त्यसलाई? अब अन्तमा मित्रहरू, अन्तमा ध्यान दिनुहोला, फेरि भन्छु म, आज सङ्कल्प गरेर फर्किनुहोस्, होइन भने जीवन विकल्पमा गएर सकिनेछ। जीवन विज्ञानको एउटा गीत छ, रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन, आँसुको भेलमा डुब्न म जन्मिएको होइन।
यो बुझ्नु होला, यो संकल्प गर्नु। म दुःख पाउन जन्मेको होइन, म रोगी हुन जन्मेको होइन, तनाव, चिन्ता, अशान्ति, डिप्रेसन, आत्महत्याका लागि म जन्मेको होइन। म नेपालमा जन्मेको हुँ र यी सबै समस्याबाट समाधान गरेर, सबै समस्यालाई समाधान गरेर नयाँ जीवन निर्माण गर्न सक्छु। एक वर्षभित्र गर्छु। जीवन विज्ञान तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ। जीवन विज्ञान नेपालबाट जन्मिएको, विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो। मेरो पुर्ख्यौली थलो बागलुङको बलेवा हो। एकदमै सुन्दर भजनका लागि तयार हुनुहुन्छ। यो भजनको आनन्दमा डुब्नुहोला र धेरै छिटो धेरै छिटो योग र साधनाका लागि जीवन विज्ञान आउनुहोला, त्यहाँ भेट्नुहोला भन्दै यहाँहरू सबैप्रति अनुग्रह व्यक्त गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। यहाँको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त होस्। धन्यवाद। हरि ओम।